नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका तर्फबाट ललितपुर जिल्लाका अध्यक्ष ऋतुवर्तन राई हुनुहुन्छ। ऋतुजी, यसलाई हार्दिक स्वागत छ।
नमस्ते हजुर, thank you.
तपाईँहरू दार्चुला पुगेर आउनुभयो, के रहेछ त्यहाँको वस्तुस्थिति चाहिँ?
हजुर, वस्तुस्थिति एकदम हामीले सोचेको भन्दा निकै टाढो पनि रहेछ, तर जब त्यहाँ पुगिसक्यौँ त्यहाँको जनताहरू, त्यहाँको स्थानीयहरू एकदम उत्साहित अनि उहाँहरू हामीलाई welcome गर्न बसिरहनु भएको देखेर चाहिँ हामीलाई पनि एकदम उत्साहजनक भयो, राम्रो थियो।
कति दिनमा पुग्नुभयो?
4 दिनको दिन पुग्यो हामी।
ए, 4 दिन लाग्यो है।
हजुर,
ए, जस्तै तपाईँहरू काठमाडौँबाट हिँड्नुभयो, काठमाडौँबाट गाडीमा जानुभयो होइन?
गाडीबाट गयौँ हामी।
कहाँ पुगिँदो रहेछ पहिलो?
सुरुमा फर्स्ट डे हामी बुटवल बस्यौँ।
ए, काठमाडौँ गएर बुटवल बस्नुभयो,
हजुर, बुटवलदेखि अत्तरिया, यहाँ अत्तरियाबाट चाहिँ फेरि गोकुलेश्वर,
बुटवलबाट अत्तरिया, गोकुलेश्वर भनेको कुन जिल्ला?
बैतडी पर्छ।
ए, बैतडी। ए, त्यो भनौँ नि यहाँबाट बुटवल, बुटवलबाट अत्तरिया, अत्तरियाबाट गोकुलेश्वर,
हजुर, गोकुलेश्वर, गोकुलेश्वरबाट सनसेरा भन्ने ठाउँ, सुनसेरा, त्यो चाहिँ जुन ब्यास गाउँपालिका, त्यहाँ चाहिँ पुल लाउने ठाउँ।
सुनसेरा।
अनि सुनसेरामा बसियो। त्यहाँबाट चाहिँ भोलिपल्ट ठ्याक्कै बिहान भनौँ न उठेर गएर झन्डै गाडी 1.5 घन्टाको ड्राइभ अनि 1 घन्टा जति वक गरेर चाहिँ हामी एक्ज्याक्ट लोकेसनमा पुग्यो।
ए, 1.5 घन्टा जति गाडीमा, त्यस पछाडि
1 घन्टा जति चाहिँ हिँडेर पैदल यात्रा।
पैदल यात्रा गर्नुपर्ने छ। गाडी नजाँदो रहेछ?
त्यो एक्ज्याक्टली त्यही ठाउँसम्म पुग्दैन गाडी, 1 घन्टा जति हामीले हिँड्नुपर्छ।
ए, भनेपछि त्यहाँ श्रमदान गरेर जाँदा पनि हिँड्नै पर्ने रहेछ होइन?
हजुर, हिँड्नुपर्छ, हिँड्नु परिहाल्छ।
1-1.5 घन्टा चाहिँ।
त्यहाँ हिँड्ने बाटो चाहिँ कस्तो छ भने भर्खर भर्खरै आर्मीहरूले यसो बमसम लगाएर भिरहरू भत्काएर बनाइदिएको रहेछ, ट्र्याक खोलेको छ तर गाडी हिँड्दैन।
हिँड्ने बाटो चाहिँ कस्तो छ? ए, ट्र्याक खोलेको मात्रै, गाडी हिँड्दैन।
मान्छेको लागि सजिलै छ भनौँ न।
ए, जसरी त्यो सुनसेरा भन्ने ठाउँसम्म गाडी पुग्नुभयो तपाईँहरू, त्यहाँसम्म चाहिँ के छ, पिच छ कि कच्ची हो त्यहाँ?
कच्ची रोड हो त्यहाँ पनि।
कहाँसम्म पिच भेटिन्छ?
पिच चाहिँ अब खलङ्गादेखि 1.5 घन्टा वरिपरि ड्राइभ गरिसकेपछि चाहिँ सुरु भइहाल्छ फेरि, के अरे अफरोड सुरु भइहाल्छ।
ए, खलङ्गादेखि खलङ्गासम्म चाहिँ पिचै।
हजुर, खलङ्गासम्म चाहिँ
बाटोको स्थिति चाहिँ कस्तो छ?
बाटोको अब यता मधेसतिर एकदम राम्रो छ भन्दा पनि एक दुई ठाउँ चाहिँ अब बाटो बढाइरहेको छ होइन, त्यसले गर्दा त्यहाँनिर चाहिँ कन्स्ट्रक्सन भइरहेको छ।
ए हजुर, त्यहाँ चाहिँ अलिक समस्या छ।
त्यहाँ पनि अलिकति समस्या छ किनभने ठुल्ठुलो बाटोहरू बनाएको छ, घरि त्यही वान वे हुन्छ, घरि त्यही टु वे हुन्छ होइन, त्यहाँ पनि एकदम ख्याल गरेर ड्राइभ गर्नुपर्ने हुन्छ।
ए ए ए
अनि अब उता दार्चुलाको खलङ्गा पुगिसकेपछि चाहिँ अब पहाड सुरु हुन्छ, अझै अप्ठ्यारो बाटो चाहिँ त्यहाँबाट सुरु हुन्छ।
ए अँ
अब यता वर पनि अलिअलि पहाड छ तर सबै पिच नै छ। खलङ्गादेखि चाहिँ अलिअलि अफरोड अलिअलि पिच हुँदै लास्टमा गएर पुरै अफरोड हुन्छ, त्यसले गर्दा त्यता चाहिँ एकदम अप्ठ्यारो बाटो छ।
ए ए ए भनेपछि बाइकमा जान सम्भव कम।
बाइकमा निकै कम नै छ किनभने अब धेरै दिनको राइड हुन्छ,
ए, कति 900 कति किलोमिटर रहेछ काठमाडौँदेखि?
960 प्लस।
960 प्लस है। ए, त्योभन्दा सर्टकट बाटो छैन अरू?
यस्तो हुन्छ, गाडीबाट जाँदा चाहिँ दुई ठाउँबाट हामीले सर्टकट हान्न सकिन्छ।
ए हजुर।
एउटा चाहिँ धनगढीबाट उता कञ्चनपुर होइन, अथवा महेन्द्रनगर भनौँ न, महेन्द्रनगर साइडबाट चाहिँ पारी इन्डिया जाने, अनि इन्डियाबाट चाहिँ झन्डै 2 घन्टामा चाहिँ उता के अरे खलङ्गाको पारिपट्टि निस्किन्छ दार्चुलाको।
ए ए ए त्यो फेरि सिमानामा समस्या होला नि त।
अनि त्यहीँबाट फेरि डाइरेक्ट पनि हुन्छ। त्यो सिमानाको लागि चाहिँ हामीले कार्ड बोक्नुपर्ने हुन्छ, एउटा नागरिकता अथवा लाइसेन्स, कुनै फोटो भएको एउटा
ए, कुनै सरकारी मान्यता प्राप्त कार्ड चाहियो, नागरिक के अरे नेसनल कार्ड होइन, तपाईँको नागरिकता, पासपोर्ट, ड्राइभर लाइसेन्स जे भए पनि चाहियो।
हो, आइडी हुन्छ, नागरिकता, पासपोर्ट जे हो चाहियो।
ए
त्यो गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ झन्डै फेरि बाटो एक दिन छोटो हुन जान्छ इन्डियाबाट गयो भने।
ए, त्यहाँबाट चाहिँ एक दिनै छोटो।
किनभने सिधै इन्डिया गयो धनगढीबाट, अनि इन्डियाबाट त के अरे धनगढी अरे महेन्द्रनगरबाट डाइरेक्ट त्यो के अरे माल्टा गाउँ हो, त्यहाँ झोलुङ्गे पुल हुने, माल्टा गाउँको पारी इन्डियामा ठ्याक्कै निस्किन्छ।
ए ए
अनि त्यहाँबाट चाहिँ झरेर फेरि अलिकति के अरे महाकाली नदी झोलुङ्गे पुलबाट क्रस गरेर यता माल्टा गाउँमा निस्किन्छ, अनि माल्टा गाउँबाट चाहिँ फेरि के अरे डुम्लिङ पुगिन्छ।
ए, त्यो यो चाहिँ तपाईँको गाडीबाट भयो होइन? के अरे प्लेनबाट जाने चाहिँ कस्तो रहेछ रुट?
प्लेनबाट पनि त्यो धनगढी जाने हो,
धनगढी, काठमाडौँबाट धनगढी, धनगढीबाट फेरि बाइबस
हो, काठमाडौँबाट धनगढी, धनगढीबाट आइदर हामी इन्डिया छिरेर त्यही बाटो जानु पऱ्यो, आइदर फेरि अघि भने नि मैले अघिकै रुटबाट यता दार्चुला खलङ्गातिर आइपुग्नु
अघिको रुटबाट। ए भनेपछि दार्चुलाको सबैभन्दा नजिकको विमानस्थल नै धनगढी।
धनगढी। त्यहाँबाट चाहिँ कि दार्चुला खलङ्गातिर आउनु पऱ्यो कि चाहिँ इन्डिया क्रस गरेर चाहिँ उता डाइरेक्ट माथि मालगाउँ पुग्नु पऱ्यो, मालगाउँको पारी।
ए ए ए हजुर। अब त्यहाँको वस्तुस्थितिबारे कुरा गरौँ न। तपाईँहरू सुरुमा गएर महाकाली नदीमाथिको पुल अथवा त्यो महाकाली नदीमा तुइन लगाउने ठाउँ, तुइन भएको ठाउँमा चाहिँ तपाईँले नाप्नु भयो होइन?
हो हजुर, नाप्यौँ। हो,
सुरुमा त तपाईँले त्यहीँ रहेछ लगाउने ठाउँ भनेर त्यहाँ जानुभएको।
सुरुमा हामीले त्यही होला भनेर चाहिँ यसो स्थानीयलाई सोद्धाखेरि त्यहाँ पनि थियो भन्ने कुरा भयो। अनि हामीले गएर त्यो नाप्यौँ, अनि दुई टिममा छरियौँ क्या हामी।
हजुर।
अनि कस्तो भने एक टिम र प्राविधिक टिम चाहिँ अनि इन्जिनियर साथ त्यो ठाउँमा नाप्न जानुभयो।
ए
अनि मेरो टिम चाहिँ हामी यता फेरि माथिल्लो भेगीमा, त्यहाँ पनि सम्भावना छ भन्ने आएको थियो, नेपाल टु नेपाल। अनि त्यो एरियामा वस्तुस्थिति हेर्ने अनि गाउँतिर घुम्ने, के छ उहाँहरूको सोच होइन, भनाइ के छ सबै बुझ्दै जाँदाखेरि चाहिँ अनि फाइनल निचोड चाहिँ हामी कहाँ पुग्यौँ भने काष्ठ डुम्ली खोला भन्ने, डुम्ली खोलाको काष्ठ डुम्ली भन्ने ठाउँमा। अब त्यहाँनिर पुग्दाखेरि चाहिँ त्यहाँको स्थानीयले तपाईँहरूले जुन भिडियो सेयर गर्नुभएको थियो अध्यक्षज्यूले, त्यो भिडियो यो हो, अनि यो भिडियोको बच्चा तरेको ठाउँ यही नै हो भनेर चाहिँ देखाउनु भयो।
लेकिन त्यो सेयर गरेको भिडियोमा त तपाईँको एकदमै ठुलो पानी देखिन्छ होइन?
हो
अनि त्यस पछाडि वारिपारि पनि ठुलो ठुलो चट्टानी भिरहरू जस्तो देखिन्छ।
हो,
त्यो तपाईँले नापेको ठाउँमा त फेरि त्यस्तो देखिँदैन त।
होइन, त्यसको त्यो मुनि चाहिँ चट्टानी नै थियो, जुन हामीले नापेको छौँ त्यसको मुनि ठुल्ठुलो चट्टान भएको हुनाले त्यहाँ नापेको हो। त्यहाँभन्दा मासतिर चाहिँ के छ फेरि अलिकति फाँट छ।
ए
अनि त्यो पानी ठुलो देखिएको चाहिँ त्यो बर्खाल सिजनले हो नि त।
ए
अहिले त के छ भने काठको पुल लगाएको छ, स्टिल हामीले त्यो तपाईँ हामी जस्तोले उफ्रेर पनि नाग्न सक्छौँ, अहिले पानी सानो छ। तर त्यहाँको स्थानीयको भनाइअनुसार 5 महिनादेखि 6 महिना चाहिँ त्यो खोला तर्न सकिँदैन भन्ने कुरा छ। अनि त्यसले गर्दा त्यो त्यतिखेरको फेरि के पनि छ भने हामीले माथि डाँडा हाइटमा नापेका छौँ, अनि त्यो जुन भिडियो हेर्नु भएको छ त्यो चाहिँ एकदम तल छ नि त, लो लेभलमा होइन, पानी तलै देख्न सक्नुहुन्छ।
ए 5-6 महिना चाहिँ।
अनि पानी सफा देखेछ, सम्भवतः यो भदौ असोजतिरको हुनसक्छ क्या त्यो, त्यसले गर्दा पानी सफा पनि छ। असार साउनको हो भने धमिलो पनि हुनसक्थ्यो, त्यो छ।
हो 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 हो। महाकालीमा पनि आवश्यक चाहिँ रहेछ होइन त?
महाकालीमा पनि आवश्यक छ, किनभने त्यो महाकालीमा झन्डै 8-9 वटा पुलहरू इन्डियासँग कनेक्सनमा छ, अहिले पनि चालु छन् झोलुङ्गे पुलै।
त्यो अहिले चालु नै छ झोलुङ्गे पुलै।
तर यो के छ भने त्यो पहाडी इलाका अनि सबै सामानहरू चाहिँ इन्डियाबाट ल्याउनु पर्ने हुन्छ त्यो ठाउँमा। अनि त्यसले गर्दाखेरि हरेक गाउँमा एउटा पुलको आवश्यक देखिन्छ क्या। अब के छ भने यताबाट नेपालको उनीहरूले भनिरहेछ, नेपालबाट आएको कुनै पनि चिज हामीले खान पाइएको छैन, किनभने पारी इन्डिया छ नजिक, उता इन्डियाबाटै ल्याउँछौँ भन्ने कुरा गर्नुभएको छ। अनि सम्भव पनि छैन।
भनेपछि नुन तेल भुटुन साग सब्जी त आफ्नैमा होला होइन? नुन तेल भुटुनहरू सबै चामल पारीबाटै, लत्ता कपडा खाद्यान्न सबै त्यता नजिक पर्यो।
चामल पारीबाट, किनभने पारी धेरै नजिक पऱ्यो नि। अब यता पनि त्यो झोलुङ्गे पुलतिर घुमेर जानु पनि फेरि के छ, कहिलेकाहीँ बर्खामा सम्भावना छैन, यता बाढी पहिरो के के जाने होइन, खोला तर्नुपर्ने, यता फेरि अर्को समस्या छ। अनि त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ कहिलेकाहीँ आफ्नै गाउँलेको मिलेमतोमा चाहिँ त्यो तुइनहरू पनि लाउँदो हुँदो रहेछ क्या, त्यो पनि भन्नुभयो उहाँहरूले।
जसरी अहिले त्यो महाकाली नदीमाथि पनि थुप्रै झोलुङ्गे पुलहरू बनेको छ भन्नुभयो नि, त्यहाँ चाहिँ के रहेछ त?
छ।
जस्तै दुई देशबिच हुने पुलमा त भन्सारहरू हुन्छन् होइन, सुरक्षा पोस्टहरू होला होइन, थुप्रै त्यस्तो हुनुपर्ने होला। त्यो के रहेछ त्यहाँ हेर्नु पो त्यो?
त्यहाँ त्यही नै हो, तपाईँको एउटा नागरिकता देखाएर जानु पाइयो, तर सामान ल्याउनको लागि चाहिँ एकैचोटि डडङ डुडुङ बोकेर ल्याउनु पाइएन, थोर थोरै यसो बजार गए जस्तो गऱ्यो, किनेर ल्यायो, त्यस्तो
होइन, मान्छे त होइन त देखेर जाने हो होइन, थोर थोरै अलिकति 1 किलो 2 किलो। ए भन्सार लाग्ने गरी ठुलो भोल्युममा सामान ल्याउन चाहिँ पाइएन, घरायसी प्रयोगको लागि थोरै थोरै ल्याउन पाइयो।
चाहिँ पाउँदैन, पाइएन। थोरै थोरै हजुर,
त्यो के चेकपोस्ट रहेछ?
चेकपोस्टहरू छ वारीपट्टि।
ए वारिपारि नै?
वारी त छैन नि पारिपट्टि, झोलुङ्गे पुलमा त खासै छैन वारी,
ए पारि चाहिँ इन्डियातर्फ चाहिँ, नेपालतर्फ छैन,
इन्डियातर्फ चाहिँ छ।
इन्डियातर्फ चाहिँ छ। ए अब जसरी त्यो तपाईँहरूले पहिला नाप्नुभयो महाकाली नदीमाथि, त्यहाँ चाहिँ लगाउनु कतिको सम्भावना रहेछ त?
सकिन्छ, त्यहाँ नसकिने होइन, झन्डै 200 मिटर वरिपरिको डिस्टेन्समा हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यो पुलको हुन्छ नि माथिबाट तानेको खालको लट्ठा, हो त्यो खालको बनाउनु पर्ने हुन्छ।
हो हो
अब यस्तो के यस्तो कप खालको, अब बिलो 120 मिटर छ भने चाहिँ त्यो चाहिँ अब सिधा खालकोमा हुने हो, यसरी समातेर जाने खालको सम्भावना छ।
हो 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 हो
त्यो पनि
हजुर
त्यसको पनि सम्भावना छ। तर त्यसको चाहिँ अब डकुमेन्टको विषयहरू मुख्य कुरो त्यो पनि गर्न सकिन्छ।
हो
अनि पारिपट्टिको इन्डियाका साथीहरूले पनि समर्थन जनाउनु भएको छ, किनभने उनीहरूलाई पनि चाहिन्छ।
ए ए
उहाँहरू अब वारीकोले पारी बिहा गर्ने, पारीकोले वारी बिहा गर्ने, सबै नातेदारहरू नै हुनुहुँदो रहेछ।
ए चलेको छ। ए जस्तै त्यो महाकाली नदीमाथि बनाउनु पर्दा चाहिँ तपाईँको त्यो पुल पनि दुई तिन प्रकारको हुन्छ होइन, सस्पेन्सन भन्छ, सस्पेन्डेड भन्छ होइन, त्यो बिचमा पिलर भएको एउटा सिधा भयो, एउटा तपाईँको बिचमा पिलर नभई तपाईँको वारिपारी अग्लो अग्लो पिलर राखेर बिचमा अलिकति हाई पनि बनाइन्छ र अर्को तपाईँको वारिपारी सामान्य पिलर राखेर झुन्डिएको तल झोलिएको पुल पनि बनाइन्छ।
त्यस्तो छ। हो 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 हो।
त्यहाँ कस्तो खालको चाहिँ सम्भावना के रहेछ त्यहाँ चाहिँ?
महाकाली नदीमा चाहिँ त्यो वारिपारी अलिक अग्लो खालको पिल्लर राखेर झन्डै त्यो उकालो गएर फेरि ओह्रालो जाने खालको
ए बिचमा हाई बनाउने होइन, वारिपारी अग्लो पिलर राख्ने अनि बिचमा हाई राख्नु पर्यो,
हाई बनाउने, हो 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 त्यो खालको लाइकली हुनुपर्छ।
हुनैपर्छ होइन।
हाम्रो इन्जिनियरको भनाइ पनि त्यही नै छ। अलिकति त्यसमा चाहिँ खर्च बढी हो नहुने,
त्यहाँ सस्पेन्सनले पनि नहुने, सस्पेन्डेड त नहुने कुरै भएन।
सस्पेन्डेड हुँदैन, सस्पेन्सन पनि हुँदैन, किनभने त्यो पिल्लर लाउने विषय हुन्छ होइन।
बाढी आउँछ के हुन्छ, पुललाई बगाउँछ होइन।
हो हो सम्भावनै छैन।
जस्तै त्यो तपाईँहरूले अहिले ब्यासको दुम्लिङको काठे खोला के भन्नु, काठा डुम्लिङ, ए काठा डुम्लिङ, त्यहाँ चाहिँ कस्तो त्यो सस्पेन्डेड हो भन्ने कि के छ?
काठा डुम्लिङ हो त्यहाँ हजुर, त्यहाँ चाहिँ हो सस्पेन्डेड
बिचमा झुन्डिएको झोलुङ्गे।
बिचमा झोलुङ्गे त्यहाँको, किनभने बिलो 100 छ डिस्टेन्स, त्यसले गर्दाखेरि
ए 80-85 मिटर त्यति।
त्यस्तै रफली त्यति होला। हजुर,
ए लागत चाहिँ के रहेछ तपाईँले त्यस्तो केही अनुमान गर्नुभयो?
रफली 1 करोड वरिपरिमा एउटा पुल बन्न सक्छ भन्ने हामीले त्यहाँ बुझेका छौँ, अनुमान गरेका छौँ।
अनुमान गरेको? ए अनि त्यहाँका जस्तै स्थानीय प्रशासनहरू, स्थानीय सरकारहरू, स्थानीय जनताहरूसँग छलफल गर्नुभयो?
गरियो त्यहाँ त एकदम कस्तो हो भने हामी जब दार्चुलाको खलङ्गा पुग्यौँ अनि त्यहाँ पुग्दाखेरि चाहिँ एउटा सरप्राइज के हो भने जुन बेस गाउँपालिकाका अध्यक्ष अनि जुन अब उको डुम्लिङ गाउँको सदस्य उहाँहरू सबै हामीलाई स्वागत गर्न दार्चुलाको खलङ्गासम्म आइपुग्नु भएको थियो।
आउनुभएको थियो। ए त्यहाँ पार्टी हेरिएन, जाति हेरिएन, धर्म हेरिएन, नेपाली हो हामी सबै, हामी अनेकतामा एकता भएर विकासको लागि हातेमालो गरौँ भन्ने अभिप्रायले होइन त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू पनि आउनुभयो नि त।
अनि हामी हेरिएन, उहाँहरू सबै नेपाली एकता हो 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 एकदम राम्रो
उहाँहरू को पार्टीबाट निर्वाचित हुनुभयो, कुन पार्टीबाट आउनु भएको थियो, कुन पार्टीसँग बिलोङ्स गर्नुहुन्छ, तपाईँहरू कुन पार्टीसँग बिलोङ्स गर्नुहुन्छ, त्यो केही हेरिँदैन, हेरिएन र हेरिने पनि छैन होइन त।
हो। के हेर्ने, के छैन, त्यो हेर्ने कुरै आएन। हामीले पनि गएर पार्टीको कुरा गर्दा पनि गरिएन, हामीले सिधै झोलुङ्गे पुलको कुराहरू गऱ्यौँ, विकासको कुरा गऱ्यौँ। उहाँहरूले एकदम राम्रो स्वागत गर्नुभयो। उहाँहरूले भन्नुभयो हामी कुनै पार्टीको मान्छे हो, कुनै पार्टीबाट हामीले जितेर हामी अहिलेको चाहिँ स्थानीयको के अरे निर्वाचित व्यक्तित्वहरू हुनुहुन्थ्यो होइन। तर उहाँहरूले भन्नुभयो हामी पार्टीको कुरा गर्दैनौँ, विकासको लागि हामी एकदम welcome गर्छौँ। अनि पूर्वमा घाउ लागेको बेला पश्चिमले मलम लाउनुपर्छ, पश्चिममा घाउ लागेको बेला पूर्वले मलम लाउनुपर्छ। यो एकदम राम्रो प्रथा रह्यो।
हो हो
यो हामीले अब श्रद्धेय हर्क साम्पाङज्यूबाट सिकेका छौँ, सिक्दैछौँ भनेर भन्नुभयो। एकदम राम्रो welcome गर्नुभयो उहाँले।
होइन, तपाईँको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भन्नुभएको थियो त, तपाईँको पश्चिम महाकालीमा सिमाना मेचिन्छ भने 3 करोड नेपाली लाइन लागेर मेचीको ढुङ्गा पास गर्दै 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 महाकालीमा पर्खाल लगाउनुपर्छ।
हो हो
मेचीमा सिमाना मेचिन्छ भने 3 करोड नेपाली लाइन लागेर महाकालीको ढुङ्गा पास गर्दै गर्दै लिएर मेचीमा पर्खाल लगाउनुपर्छ भन्नुभएको थियो नि होइन?
हो हो एक्ज्याक्टली उहाँहरूको सोचाइ पनि झन्डै त्यही नै हो, अलिकति भनाइ मात्रै फरक होला।
होइन, अध्यक्षज्यूले हर्क साम्पाङले त्यही भन्नुभएको थियो।
हो हो
अब त्यहाँ निर्वाचित माननीय नै हो के अरे उहाँले होइन, अब हर्क साम्पाङ आगामी 5 वर्ष पछाडि प्रधानमन्त्री बन्छ, उहाँसँग धेरैचोटि सम्पर्क गर्न खोजेँ, के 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 भन्दै गरेको पनि यो भिडियो फुटेजहरूमा, भिडियो क्लिपहरूमा बाहिर आएको थियो कि उहाँ चाहिँ के प्रतिनिधि सभा सदस्य नै हुनुहुँदो रहेछ?
हो हो। उहाँ चाहिँ त्यो गाउँपालिकाको अध्यक्ष।
ए गाउँपालिका अध्यक्ष चाहिँ। ए
अनि उहाँले श्रमदानको लागि एक हप्ताको लागि अनाउन्स गरिसक्नुभयो, उहाँ गएर श्रमदान गर्नुहुन्छ।
त्यहाँ म आफू के त्यहाँका जनतालाई आह्वान गर्नुभएको?
उहाँ आफै जानुहुने, जनतालाई त आह्वान गरि नै रहनु भएको छ।
ए भनेपछि त्यहाँ अब श्रमदान त्यहाँकै स्थानीयबाट पनि व्यापक हुँदैछ।
व्यापक व्यापक हुन्छ।
त्यहाँ बस्तीहरू चाहिँ कति रहेछ, जनसङ्ख्याहरू थुप्रै रहेछन् कि पातलो रहेछ?
त्यो एक्ज्याक्टली त्यो हामीले पुल लाउने भनेको ठाउँमा चाहिँ 103 घर, 5 घर, 105 घर छ।
105 घर।
टोटल जनसङ्ख्या 480देखि 500को हाराहारीमा छ।
ए सरदर 400-500 जनसङ्ख्या। त्यहाँ लाभ लिने भनेको त्यही 500ले हो कि अझै बढीहरूले?
अझै बढी हुन्छ, किनभने त्यो बाटो हिँड्नुपर्ने हुन्छ नि त। त्यो बाटो चाहिँ कस्तो भने त्यहाँबाट पारी पारी तरेर उहाँहरूको चाहिँ अब मेन दार्चुलाको त्यो सर्भाइभ हुने, त्यहाँको पैसा आउने इन्कम सोर्स भनेको चाहिँ त्यो यार्सा गुम्बा हो।
त्यो बाटो चाहिँ कहाँ जाने रहेछ? ए
अनि यार्सा गुम्बा टिप्नको लागि त्यो डुम्लिङ गाउँको मात्रै छैनन्, अरू अरू गाउँबाट पनि आउँछन्।
आउँछन्। ए
हो, त्यो हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ पानी ठुलो पनि भएको हुन्छ।
ए
अनि त्यतिखेर पनि उहाँहरूले त्यो लाउनु हुँदो रहेछ क्या टुइनहरू।
ए त्यो ए
अनि अब झोलुङ्गे लगाइदिएपछि चाहिँ ढुक्क साथमा तरेर जानुहुन्छ माथि, लेखामा गएर टिप्नुहुन्छ अनि ल्याएर आउनुहुन्छ, एकदम राम्रो।
ए ए
त्यो दिनमा चाहिँ त्यतिखेर चाहिँ 100देखि 150को हाराहारीमा पारी जाने, अनि त्यति नै फेरि वारी आउने हुन्छ अरे त्यो सिजनको बेला।
वारी आउने। ए सिजनको बेला चाहिँ।
हामी चाहिँ अब यार्सा गुम्बा भन्छौँ, उहाँले चाहिँ किरा भन्दो रहेछ। अनि किरा टिप्नु जाने सिजनमा त यहाँ त टेकिन सक्नुहुन्छ भनेर भन्नु।
ए
अनि नर्मल टाइममा चाहिँ अब त्यो पारिपट्टि चाहिँ काष्ठ खोला जुन छ त्यहाँको काष्ठ दुम्लिङको पारिपट्टि त्यतापट्टि चाहिँ 3 क्लाससम्म मात्रै स्कुल रहेछ होइन।
ए पारिपट्टि चाहिँ?
अनि यता वारीपट्टि चाहिँ 8 क्लाससम्म छ।
ए अँ
अनि त्यो केटाकेटीहरू त पढ्नु त वारी आउनु पऱ्यो 4 क्लासदेखि।
ए ए ए 3बाट 4मा गइसके पछाडि
अब 4-5 महिना उहाँहरूको स्कुलै ग्याप हुँदो रहेछ,
के कारणले त्यो चाहिँ पुल नभएर?
त्यही पुल नभएर। अनि अब बर्खा लागेपछि पानी ठुलो हुने भयो।
ए त्यो भिडियोमा हामीले केही बालबालिकाहरूले स्कुल जानुपर्छ, टाइममा पुगेन भने सरले गाली गर्नुहुन्छ, कुट्नुहुन्छ भनेको सुनेको थिएँ, त्यही हो?
अनि हो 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 त्यही नै हो, त्यस्तो समस्या छ।
त्यस्तो समस्या रहेछ है त्यहाँ है?
अब कस्तो हुन्छ भने त्यो पुल लगाइदिएपछि उनीहरूलाई एउटा छिटो पनि हुने भयो, तल गएर माथि निस्किनु परेन।
हो हो
अब अर्को कुरो फुल सेफ्टी हुने भयो।
हो।
फेरि बर्खा लाग्छ, केटाकेटी त तार्नु पऱ्यो। अनि त्यो तुइन लाउने कुनै इन्जिनियरले लाउने होइन रहेछ, स्थानीय मिल्ने तुइन लगाइदिने।
ए बिना इन्जिनियरको?
अनि त्यहाँदेखि त्यो हाम्रो त्यो होम प्रोडक्टहरू होइन, त्यसको चाहिँ हाम्रो धरानमा आज I think पत्रकार सम्मेलन गरेर देखाइसक्नु भयो होला हाम्रो गोपाल दाइले, त्यो उनीहरूले प्रयोग गर्ने चिजहरू।
ए हो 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 हो। ए
अनि त्यो चाहिँ आफै होममेडहरू कहिलेकाहीँ अब त्यो तातोमा घर्षण गएर पग्लिएर भाँचिएर झर्ने, कहिले डोरी चुटिएर जाने होइन, सेफ्टी चेक हुँदैन
हो। डोरी पनि तपाईँको अत्यन्तै सानो त्यो तार देखिरहेको थियो कि, त्यो तारले थाम्दो रहेछ
हो। त्यही त अहिलेसम्म अब कतिलाई थाहा कतिलाई थाहा भएन, त्यही भएर त धेरै
होइन? त्यो त अत्यन्तै सानो देखिरहेको थियो कि त्यो जुन तुइनको लागि प्रयोग गर्ने डोरी त तार चाहिँ फलामको तार होला, त्यो काँधमा बोकेर हिँड्दै गरेको देखिँदै सानो, एकदमै सानो।
हो हो एकदम सानो हो।
त्यसले त मान्छेको वेट थाम्न गाह्रो होला नि त।
अनि त घरमा पनि ट्रेनिङ हुन्छ अरे फेरि उहाँहरूको, तुइनमा तर्नको लागि घरमा केटाकेटीलाई ट्रेनिङ गराइन्छ,
कस्तो ट्रेनिङ? ए ए ए
त्यो पनि भन्नुभयो त्यहाँको बासिन्दाहरूले, सिकाउने अरे कि घरमा।
ए सिकाउने है, यसरी तर्नुपर्छ भनेर।
हो यसरी त त्यो झन्डै
त्यहाँको समस्या चाहिँ अब बिहान आफ्नो छोराछोरी स्कुल पठायो, भरे तपाईँको पानी पऱ्यो भने, भलबाढी आयो भने बेलुका घर फर्किन्छ कि फर्किँदैन भन्ने एकदमै चिन्तामा बस्नुपर्ने छ है,
चिन्ता हो, एकदम एकदम चिन्ता। अब तपाईँको 2-4 महिना स्कुलै नजाने, घरमै बस्नुपर्ने अवस्था भनेपछि खोलाको कारणले।
त्यही खोलाको कारणले। आजसम्म चाहिँ त्यहाँ किन नबनेको रहेछ पुल?
अब यो पारीको चाहिँ सम्भवतः इन्डिया तर्ने कुरामा चाहिँ उनीहरूले त्यहाँको भन्दाखेरि स्थानीयले भन्दा पनि है अलिक हायर लेभलको अब सिडिओहरूको भनाइअनुसार उहाँहरूले चाहिँ भन्नुभयो अब नेपालबाट प्रोसेस गरिरहँदा पनि इन्डियाबाट चाहिँ एप्रुभल नआएर नभएको, नेपाल सरकारले बनाउन चाहेको यो धेरै भइसक्यो भन्ने कुरा गर्नुभयो।
ए ए
तर अरू ठाउँ बनिरहेछ, त्यहीँ चाहिँ किन मिलेन फेरि
ए भारतले अनुमति नदिँदाखेरि नबनेको नै रहेछ होइन त त्यो?
त्यो कुरा भन्नुभयो। त्यो खै कतिको सत्य कुरो हो, किनभने अरू ठाउँ त बनिरहेछ, किनभने अरू ठाउँ त फेरि भारत तर्ने पुलहरू बनिरहेछ, त्यही एउटा चाहिँ किन बनेन भन्ने कुरा त्यहाँ आयो।
उहाँले सरकारी हिसाबले त्यो भन्नुभयो, बनेको छ किन भन्ने प्रश्न उठ्यो त्यहाँनिर।
अनि हामीले पारीको साथीहरूसँग समन्वय गर्न खोज्दाखेरि उहाँहरू एकदम खुसी हुनुहुन्छ, सहयोग गर्न।
होइन, त्यहाँको जनतासँग समन्वय गर्नुभयो, बुझ्नुभयो, त्यहाँको आधिकारिक व्यक्तिहरूसँग जस्तै प्रशासनकै के पुगिएन है, के थियो समस्या त्यहाँ पुग्नलाई?
प्रशासन लेभलसम्म हामी पुगेन। तर उहाँहरूले होइन, उहाँहरूको अब अफिस जानको लागि धेरै अब निकै नै टाइम पनि लाग्ने भयो नि त।
ए
अब भेट्टै गएर त्यहाँ भेट्ने कुरा आएन होइन। उहाँको अब अफिसहरू कहाँ छन्, त्यस सम्बन्धी व्यक्तित्वहरू पहिला पत्ता लगाउनु पऱ्यो, त्यसले निकै टाइम लाग्ने हुन्छ।
फेरि अर्को देश हो, तपाईँको कुटनीतिक पहलबाट जानुपर्ने हो कि डाइरेक्ट जान नहुने हो कि, त्यो पनि समस्या होला।
अनि पहल गर्नु पऱ्यो। हो हो। तर पारीको साथीहरूको भनाइअनुसार स्थानीय लेभलको मिलिसके पछाडि माथि जानै पर्दैन, त्यही हिसाबले अरू पुलहरू पनि बनाइएको छ भन्ने कुरा गर्नुभयो। तर अब कहाँसम्मको सत्य कुरो हो यो हामीलाई पनि अब थाहा छैन होइन।
हो हो।
अरू खासै कुटनीतिक पहल गर्नु पर्दैन भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो त्यहाँ स्थानीयले।
हजुर, जस्तै त्यो तपाईँले अहिले यो नापेर आउनु भएको छ जुन अहिले श्रमदान मार्फत पुल बन्दैछ होइन, त्यो महाकाली नदीमा त भारतले अनुमति नदिँदा बनेन छ, तर अहिले तपाईँले नापेर आएको ठाउँ त नेपालमै पर्छ नि, पुलको वारिपारि नेपालकै भूभाग हो, त्यहाँ चाहिँ किन बनेन छ?
हो हो, नेपालै हो नि त।
त्यो त्यहाँका पालिका प्रमुख पनि आउनुभयो भन्नुभयो होइन, उहाँसँग कुराकानी गरेँ भन्नुभयो, त्यो बजेटै नभएर हो कि बजेटै नपरेर हो कि के रहेछ त्यहाँ समस्या चाहिँ?
हो हो, होइन यस्तो रहेछ क्या, त्यो कस्तो भने सरकारको आँखा नपुगेको ठाउँ रहेछ।
ए अँ
कस्तो भने अब त्यत्रो विकट भइरहँदा, त्यत्रो आवश्यक हुँदा एउटा झोलुङ्गे पुल लाउन नसक्ने त होइन होला हाम्रो नेपाल सरकार, तर आँखा नपुगेको हो।
हो हो हो, होइन 80-90 लाखको कुरा न हो।
कुन हिसाबले नपुग्यो हो, अनि कुन हिसाब रहेछ भने त्यहाँ भोट माग्न जाँदाखेरि पनि हिजो अस्ति कोही पनि त्यो गाउँ पुगेन अरे, कुनै पार्टीका मान्छे।
ए त्यसमा चाहिँ तपाईँको त्यो चुनावलाई नै बहिष्कार गरेको गाउँ पनि भन्ने कुरा आएको थियो, त्यो हो?
त्यो अर्कै गाउँ हो, यो डुम्लिङ चाहिँ होइन।
ए त्यो अर्कै गाउँ हो,
उहाँहरूले चुनावमा भोट हाल्नुभयो, त्यो नौघाट हो।
नौघाटमा भनेको त्यो त। ए नौघाटमा पनि चाहिएको छ अरे पुल त भन्दै थियो त्यहाँ,
होइन, त्यहाँ पनि हामीलाई इन्भाइट गर्नुभएको थियो नौघाटमा पनि, तर हामी त्यहाँ गएनौँ, किनभने फर्स्ट टार्गेट चाहिँ हामीले जुन भिडियो देखाएका थियौँ त्यो ठाउँ भनेको डुम्लिङ हो, अनि डुम्लिङ जानुपर्छ भनेर त्यहाँ गयौँ।
नौघाटमा पनि। अँ ए
नौघाटमा हामीलाई welcome गर्नुभएको थियो, फोन आएको आएकै थियो एकदम। अब यही मिडियाबाट नै सरी भन्न चाह्यौँ हामी।
अँ
तर अर्को कुरो के पनि भयो भने हामी दार्चुला पुगिरहँदाखेरि नेपाल सरकारलाई ठुलो प्रेसर गयो नि, अनि त्यहाँको स्थानीय तहको साथीहरूले त एकदम welcome गर्नुभयो विकासको लागि।
ए
अब त्यहाँको जति पनि केन्द्र लेभलका साथीहरू, पार्टीका साथीहरू, सबै साथीहरूलाई चाहिँ ठुलो प्रेसर भयो। अनि त्यहाँ चाहिँ नौघाटको कुरा गरिरहँदा चाहिँ हामी त्यहाँ एक हप्ता बस्दा बस्दै त्यहाँको के अरे काम चाहिँ अब सुरु हुन्छ भनेर आयो। त्यहाँ पहिल्यैदेखि प्रोसेस गरेको रहेछ, तर अल्मलाइराखेका रहेछन् नौघाटको पुल।
ए ए नौघाटमा चाहिँ ए
अब त्यो ब्रिजको चाहिँ एप्रुभल आयो, अब काम सुरु हुन्छ भनेर न्युज आएको थियो हामी नौघाटको चाहिँ।
ए नौघाटको चाहिँ ए त्यो पहिले ठेक्का लागिसकेको रहेछ।
बजेटहरू आइसकेको, ठेक्का लागिसकेको, काम चाहिँ अड्काएर राखेको अवस्था रहेछ।
अँ ए अँ अँ
अनि हामी गएर त्यहाँ होला अब यो धरान र काठमाडौँको टिम, अब मेन चाहिँ हर्क साम्पाङको टिम यहाँ पुल ब्रिज नाप्न आउँदैछन् भनेर हल्ला चलिसके पछाडि नौघाटमा त्यहाँ
नौघाटमा ए हल्ला चलिसकेपछि काम हतार हतार सुरु भयो।
काम सुरु भयो भनेर मलाई चाहिँ इन्फर्मेसन आयो त्यो।
ए
अनि त्यो पनि राम्रो भयो एउटा होइन, पोजिटिभ भयो।
यो त पोजिटिभ कुरो हो नि त होइन, दबाब पर्यो।
अनि अहिले अब दबाब परिहाल्यो नि, अहिलेसम्म सरकारको आँखा नपुगेको ठाउँमा यसरी हर्क साम्पाङको आँखा पुगिसके पछाडि के चाहिँ हो भने दार्चुला कहाँ छ भन्ने त सबै मान्छेले चिन्यो, दार्चुला के हो भन्ने पनि चिन्यो होइन।
हो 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 हो
अहिले मैले यसो हेर्छु फेसबुकतिर मान्छेले सबै दार्चुला दार्चुला लेखिरहेको हुन्छ सबै होइन।
हो हो
दार्चुलालाई त ठुलो गुण लगाए जस्तो लाग्छ कि मलाई।
हो हो हो। त्यो तुइन तरिरहेको बच्चाको भिडियो भाइरल भएको थियो, अनि त्यो उहाँ बच्चाको बच्ची भनौँ न, छोरी मान्छे र छोरीको बुवा पनि भेट्नुभयो के अरे होइन?
छोरी भेट्यौँ हामीले, उहाँको मम्मी बुवा होल फ्यामिली भेट्यौँ, होल फ्यामिली भेट्यौँ, गफसफ गऱ्यौँ।
ए के भन्नुभयो उहाँको बुवा मम्मीहरूले?
उहाँहरूले एकदम धेरै welcome भन्नुभयो होइन, अनि एकदम खुसी हुनुभयो।
अब चाहिँ यसको चाहिँ अब के अरे व्यवस्थापन भइसके पछाडि होइन, तुइनको अब ऊ चाहिँ हाम्रो गाउँबाट हट्नेछ अनि सधैँ अब हाम्रो बालबच्चाहरू चाहिँ अब सेफ हुनेछन् भन्नेमा उहाँहरू ढुक्क हुनुभयो। अनि उहाँहरूले धेरै विस गर्नुभयो हामीलाई, धेरै खुसी हुनुभयो क्या। अनि इभन फेसबुकतिर पनि उहाँले त्यो भिडियो र फ्यामिली फोटो सेयर गर्नुभएको छ।
ए उहाँको फेसबुकमा।
दिनेश धामी होला सम्भवतः उहाँको नाम।
ए
अनि एकदम खुसी व्यक्त गर्नुभयो। तब छोरी पनि यस्तो ह्याप्पी होइन, पुरै ह्याप्पी भएर।
कति वर्षको भएपछि छोरी चाहिँ?
छोरी त्यतिखेर चाहिँ 9 वर्षको जस्तो लाग्यो, अहिलेसम्म त 11-12 वर्षै कति भयो भन्ने कुरो छ।
ए 11 वर्ष। यो भने चाहिँ 2-3 वर्ष अगाडिको पो भिडियो रहेछ त्यो त।
हो, 2-3 वर्ष अगाडि। अहिले चाहिँ अब पढ्नको लागि यता दार्चुलाको खलङ्गामा आएर उहाँहरू बसेका छन्।
ए ए खलङ्गामा, सदरमुकाममा,
हो, हामी त्यहाँ जाँदाखेरि अनि त्यहीँ भेट्यौँ हामीले, खलङ्गामै भेट्यौँ।
खलङ्गामै भेट्नुभयो।
तर हामीलाई थाहा चाहिँ कहाँ भने डुम्लिङ पुगेपछि थाहा भयो क्या।
कसरी?
अनि गएर हामीले कुरा गऱ्यौँ नि त, यो भिडियो यहाँ सेयर भएको ठाउँ हो, अनि बच्चा कता होला, उहाँको फ्यामिली कता होला, घर कहाँ भनेर बुझ्दाखेरि चाहिँ अहिले उहाँ चाहिँ दार्चुला खलङ्गामा हुनुहुन्छ, पढाउनको लागि, त्यही बच्चा पढाउनको लागि जानुभएको छ भन्ने कुरा गर्नु।
ए पछि फर्किँदा पो भेट्नुभएछ त तपाईँहरूले?
अनि हामीले फर्किँदा भेट्यौँ।
ए फर्किँदा भेट्नुभयो।
तर पहिला अगाडि जाँदा चाहिँ थाहा थिएन हामीलाई कहाँनिर कुन खोला भनेर।
ए
कसैले अब यता के अरे महाकाली भनिरहेछ, कसैले यहाँ गाउँको भनिरहेछ। अनि पछि त्यही गाउँसँग बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ पत्ता लाग्यो।
हो। ए
अनि त्यहाँको गाउँका साथीहरू फेरि होइन, जनताहरू यति खुसी, एकदमै राम्रो स्वागत गरेको देख्नुभयो होला तपाईँले होइन।
हो हो हो।
त्यो एकदम राम्रो स्वागत गर्नुभयो। हामीले सोचेका थियौँ कि अब बा बिचबिचमा कुनै पार्टीहरूले आएर डिस्टर्ब पो गर्ने हो कि होइन, छिर्के हान्ने हो कि, विकास विरोधीहरू पो कोही भेटिएला कि भनेको।
समस्या आउँछ कि छिर्की हान्छ कि
तर त्यहाँको अब हुलै गाउँै उठेपछि के लाग्छ कसको होइन, कसैले केही
के लाग्छ र? तर कुनै पार्टीकाहरूले छिर्की हान्न खोजे, समस्या पार्न खोजे त उहाँहरूको पार्टीलाई पनि त समस्या असर पर्छ नि त होइन?
समस्या असर परिहाल्छ।
होइन, यो त किनभने यति चर्चामा छ अहिले होइन, जसले चाहिँ तपाईँको त्यो विरोध गर्छ जुन पार्टीले होइन, त्यो पार्टी त पत्ता साफै हुन्छ नि।
हो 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 किनभने हामी निस्वार्थ सहयोगको भावमा देशको विकासको लागि होइन एकअर्काको माया साटासाट गर्न गएका छौँ।
हो हो हो
हामीले पनि पार्टीको कुरा त्यति गरेकै छैनौँ होइन।
होइन, अब बनाउनु नै हो भने तपाईँको किन पश्चिम पुग्नु पर्थ्यो र? त्यस्तो त्यहाँ जस्तो समस्या त पूर्वमा पनि धेरै छ नि, पूर्वमा पनि बनाइन्थ्यो नि होइन, तर त्यहाँ धेरै समस्या देखियो होइन।
छ हो बनाइ हो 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 बिना स्वार्थ हामी आफ्नै खर्चमा पुगेका छौँ त्यहाँ।
एउटा बिना स्वार्थ जानुभएको छ तपाईँहरू होइन र? के स्वार्थ लिएर जानुभएको थियो? न पारिश्रमिक, न तलब, न भत्ता होइन।
हो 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 समस्या छ। तर राम्रो बुझ्नु भएको रहेछ त्यहाँको जनताहरूले, एकदम बुझेको, साह्रो खुसी लाग्यो मलाई उहाँहरू देखेर।
ए जनताहरू बुझेका रहेछन्। पूर्वमा पनि यस्ता ठाउँहरू थुप्रै छन् त। तपाईँको हर्क साम्पाङ केही स्ट्याटसहरूमा पनि धेरै प्रश्न आउँछ। तपाईँको सुनसरीमा पनि यस्ता थुप्रै ठाउँहरू छन् होइन, उहाँको गृह जिल्ला अथवा जन्म थलो, जन्म जिल्ला खोटाङमा पनि यस्तो थुप्रै छन् होइन।
हो हो
अहिले खोटाङ तर्ने पुलहरू बाढीले बगाइरहेको अवस्था छ, तराईसँग चाहिँ के अरे सडक मार्गहरू विच्छेद भएको अवस्थाहरू छ। त्यहाँ किन गरेन हल्का साम्पाङले, किन पश्चिम देख्नु पर्यो, किन पश्चिमले गर्नु पर्यो भन्ने कुराहरू पनि उठिरहेछन् क्या। के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
होइन, यस्तो सुरुमा अब हुन्छ नि राम्रो नराम्रोको पनि एउटा इम्प्रेसन होइन, त्यस्तै त्यस्तै हुन्छ नि त। अब सुरुमा उहाँले तुइन लगाएर एउटा आमाले बल्गर बल्गर भन्दै गरेको साइड बाटो, अनि बच्चा सकि नसकी झुन्डेर तर्दै गरेको, कति माया लाग्दो छैन त्यो।
हो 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 हो
अनि हाम्रोतिर सम्भवतः यति साह्रो तुइनै लगाएर तरेको देखेको छैन मैले खोटाङतिर, कहीँ त्यस्तो अवस्था छैन।
तर्नुपर्ने अवस्था छैन। पहिला चाहिँ थियो, पहिला तपाईँको घिर्लिङ कि के भन्थ्यो क्या अरे, तपाईँको यो यता त्यो हामी खोटाङबाट गाईघाट बेल्टार जाँदाखेरि त्यो एक ठाउँ घिर्लिङ भन्ने थियो जस्तो लाग्छ।
पहिला थियो। हो
म एकदम सानो थियो, 2050-52 सालतिर हो क्या र, त्यतिखेर थियो क्या र, अहिले त्यो छैन।
छैन, मैले पनि देखाएको छैन त्यो चाहिँ मैले होइन। अनि झोलुङ्गे त पहिला खुब तरियो होइन, फड्केहरू तरियो, तर अहिले झोलुङ्गेहरू पनि अब मोटामोटी विस्थापन हुँदै गयो, किनभने बाटाहरू पुगिसकेका छन्, अब त्यसमा पक्की ब्रिजहरू लगाइसकेको छ, अहिले मान्छेले प्रायः गाडीबाट हिँड्छन्।
हो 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 हो
अनि त्यो झोलुङ्गेहरू त यसो हेर्छु झारले पुरिराखेको, एक दुईजना मान्छे तरेको मात्रै देख्छु म त यता खोटाङतिर, त्यस्तो साह्रो युज भएको देख्दिनँ म।
हो हो हो। गाडीको बाटो त तपाईँको यो फोक्सिङटारको बगाएको छ, तर त्यो अब चन्दा उठाएर श्रमदान मार्फत बन्ने कुरो भएन, त्यो ठुलो
त्यो हुँदैन त्यो। तर अरू ठाउँबाट जोडिएको छ नि त, अरू बाटो त जोडिएको छ।
हो हो अरूबाट चाहिँ जोडिएको छ,
त्यो एउटा चाहिँ भत्काएर लगेको छ
माथि जयरामबाट जोडिएको छ, तल बङ्सेला घाटको बन्दैछ होइन, उता बसुरको साइडबाट जोडिएको छ।
भन्दैछ, भोजपुर साइड छ, धेरै छ नि हाम्रोमा त। खोटाङको त अब त्यो यतिको लागि अरू जिल्लाको कम्पेयरमा राम्रै विकास भएको जस्तो लाग्छ।
पश्चिमको तुलनामा, दार्चुलाको तुलनामा।
हो हो, त्यो दार्चुलाको तुलनामा धेरै हो नि। हाम्रो त कति 3-4 ठाउँबाट चाहिँ मेन बाटोसँग हाइवेहरूसँग कनेक्ट छ।
हो हो हो
अनि त्यो अहिले यसो हेर्छु झोलुङ्गे पुलहरू त एउटा घरको मान्छे पारी जानु अर्को घरमा पुग्नु बाहेक देखिँदैन। त्यो मान्छेले के अरे ठुल्ठुलो बजारतिर जानको लागि कता कता जानको लागि प्रयोग हुँदैन, त्यो घरायसी जस्तो मात्रै।
हो हो। जस्तै नि अब हामीले देख्न सक्छौँ होइन, कति फरक पर्दो रहेछ भन्ने कुरो। काठमाडौँ भ्यालीभित्रै पनि यस्तो छ, खोला नभएको ठाउँमा झोलिङ्गे पुल लगाएर एउटा मनोरञ्जनको साधन बनाएको अवस्था छ क्या यहाँनिर थुप्रै ठाउँ।
हो हो हो,
तपाईँको यहाँ ललितपुरको बालकुमारी चौर, बालकुमारी मन्दिरमा पनि एउटा त्यस्तो पुल बनेको छ होइन।
हजुर,
त्यहाँ बिचमा खोला पानी बग्दैन, खोल्सा छ, गहिरा गहिरा छ, वारिपारि त्यो झोलिङ्गे पुल लगाइएको छ।
खोल्छ।
अर्को पर अति चर्चित ठाउँ पर त्यो साँखु साँगा साँगा हो, साँगा हो हो हो, त्यो आशिका तामाङले भाइरल बनाएको थियो साँगा।
त्यहाँ हो के टिकट साँगा टिकट काट्ने ठाउँ हो। ओ
त्यो साँगामा पनि तपाईँको त्यो खोला तर्ने बाढी आउने होइन, तपाईँको ठ्याक्क पारीदेखि वारी त्यो प्रतिमा एउटा शिवजीको प्रतिमा छ होइन, त्यहाँ एउटा पर्यटकै घुम्ने ठाउँ, त्यो ठाउँ जानलाई पनि त्यस्तो पुल बनाइएको छ। त्यो बनाउनु नराम्रो त होइन, तर योभन्दा अति आवश्यक चाहिँ त्यो ठाउँ हो नि त, किनभने मान्छेले दैनिक युजको होइन, त्यो चाहिँ बाध्यात्मक परिस्थिति हो नि त त्यहाँ चाहिँ तपाईँको होइन।
हो हो
अब स्कुल जानु आउनु नतरी नहुने, नगई नहुने ठाउँ त त्यो हो नि।
हो
जस्तै काठमाडौँ भ्यालीभित्र बन्ने त्यस्ता बिचमा खोला नभएका ठाउँमा बन्यो होइन, त्यो चाहिँ अनिवार्य भएन, तर्नै पर्ने रहर भयो, अलिकति छिटो होला होइन, थोरै सुविधा चाहिँ होला, तर डिसिसन कभर गर्छ त्यो चाहिँ होला।
हो हो, केही डिस्टेन्स कभर गर्छ।
तर जसै दार्चुलामा त्यो नतरी नहुने क्या त्यहाँ चाहिँ होइन, बाध्यात्मक परिस्थिति भन्छ त त्यसलाई चाहिँ।
हो, त्यो त बाध्य नि।
तर सरकारले त्यस्तो ठाउँमा चाहिँ पहिला प्रायोरिटी दिनु पर्थ्यो भन्ने हो होइन र?
त्यस्तो खालको सरकार हो भने हाम्रो देश किन यस्तो हुन्थ्यो? देशको हालतै यस्तो हुँदैन थियो नि होइन। अहिले दार्चुला नै हामीले मेबी जानै पर्थेन होला होइन।
हो हो हो।
अब यहाँ सबै त्यो इन्टरटेनमेन्टको लागि यसो आफ्नो के अरे सान दिनको लागि पनि बजेट ल्याउने लाने, जसको पावर उसको, जसको शक्ति उसको भक्ति हो। अनि दार्चुला कसले देख्ने यहाँ? दार्चुला त बल्ल पो देखियो त। अहिले त सबै नेताहरूको फोकस पुगेको होला दार्चुलामा।
हो हो।
हो, त्यसले गर्दाखेरि अब हाम्रो देश पछि मेन पर्नुको कारणै त्यही हो त। अब हामीले कुरा गरिरहेको छौँ घाँस बाँस कपास स्वास्थ्य शिक्षाको कुरा गर्छौँ, अनि हाम्रो नेताहरूले कुरा गर्छ फेरि हुँदै नभएको कस्तो कस्तो ल्याउँछ ल्याउँछ होइन। त्यसले गर्दाखेरि अहिलेको भनेको मेन प्रायोरिटी नै घाँस बाँस कपास स्वास्थ्यको, अनि त्यसबाट भनेको साधारण सुविधा क्या, नभई नहुने सुविधा हो नि त त्यो ब्रिज त।
ए हो हो हो।
कस्तो हुन्छ भने अब त्यो डुम्लिङमा यतापट्टिको खोला पनि बढ्ने, उतापट्टिको खोला पनि बढ्ने। अब पारी जानु महाकाली नदी त तर्ने कुरा आउँदैन बर्खामा, कहाँबाट लिएर खाने लु भन्नुहोस्, सोच्नुहोस् न।
हो हो,
त्यस्तो ठाउँमा पनि सरकारले अहिलेसम्म देखेन भनेपछि के कारणले देखेन होला?
देखेन
त्यहाँ पनि त स्थानीय तहका साथीहरू छन्, नेताहरू छन् होइन, स्थानीय तहका नेताहरू छन्, केन्द्रीय तहका नेताहरू छन्, के हेऱ्यो होला? अनि सम्भवतः उहाँहरूले पनि हामीलाई सिधै welcome गरेको देख्दाखेरि अन्तिममा गएर चाहिँ सरकारले नै काम नगरेको भन्ने जस्तो लाग्छ क्या मलाई।
लाग्छ। अब त्यहाँ के छ कामहरू कहिलेदेखि सुरुवात गर्ने, केही तपाईँहरूको आन्तरिक छलफल सरसल्लाह केही भएको छ?
आज धरानमा उहाँ हाम्रो गोपाल दाईले पत्रकार सम्मेलन गरेर उहाँको विषयमा दिइसक्नु भएको छ। अब डिपिआरको लागि हामीले उतैको साथीहरूलाई हेर्न लगाएका छौँ,
ए त्यहाँको स्थानीयलाई इन्जिनियर नै खटिने त्यहाँबाट?
त्यहीँ इन्जिनियर नै खटाएर मेन डिपिआर निकाल्नको लागि।
ए डिपिआर।
त्यसपछि त्यो डिपिआर आइसकेपछि फेरि एकचोटि मिटिङ गरेर हामी धरान गएर कहिलेदेखि सुरु गर्ने भन्ने कुरा चाहिँ हामी गर्छौँ, डेट निकाल्छौँ। अहिलेसम्म फिक्स भएको छैन कहिलेदेखि भनेर।
अब त धरान जानु पनि नपर्ला, किनभने अध्यक्ष जो काठमाडौँमै बस्ने भइसके पछाडि।
अनि धेरै होइन, यस्तो छ, अब लिड चाहिँ उहाँ धरानकै साथीहरू हुनुहुन्छ, अब हाम्रो गोपाल दाईहरू हुनुहुन्छ। त्यो लिडरसँग चाहिँ एकचोटि बसेर हामी सबै बसेर सल्लाह गरेर बल्ल मात्रै अब यहाँ काठमाडौँ आउँदा पनि भयो, आइदर नभए काठमाडौँ धरानको टिम काठमाडौँ आउँदा पनि हुन्छ सेन्टरमा।
आउँदा पनि भयो सेन्टरमा होइन?
अनि सम्भवतः हाम्रो अध्यक्षज्यू पनि यो ओपनिङको लागि शिलान्यासको लागि चाहिँ उहाँहरू जानुहुन्छ।
उहाँले जान्छु भन्नुभएको छ, म शिलान्यास गर्छु फर्किन्छु भन्नुभएको छ उहाँले।
हो, त्यसपछि हामीले कन्टिन्यू लानेछौँ काम चाहिँ। अनि श्रमदाताहरू यस्तो ओहिरिनु खोज्नु भएको छ होइन।
होइन, तपाईँको पूर्वबाट धेरै श्रमदाता जाने खोजिरहनु भएको छ, तर त्यहाँ व्यवस्था चाहिँ कस्तो होला? तपाईँको राति बस्ने ठाउँ त नहोला, होटल पनि प्रशस्ति नहोला, गाउँघर पनि त्यस्तो प्रशस्ति नहोला। अब त्यहाँ त तपाईँको सयौँ हजारौँ श्रमदाता पुग्लान्, बस्ने ठाउँको समस्या होला नि त्यहाँ फेरि।
होइन, यो चाहिँ एकदम यसरी कन्ट्रोल गर्नेवाला छौँ हामी। अहिले साधारण प्लान हामीले इन्टरनल गरेका छौँ। त्यसमा चाहिँ हामीले प्लान के गरेका छौँ भने सबै म्यान पावर कन्ट्रोल धरानबाट एक ठाउँबाट गर्ने होइन। अनि सबै त्यो पैसाको कन्ट्रोल त्यो पनि एकै ठाउँ हुन्छ, जुन चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष त्यसरी गर्ने। तर हामीले जति पैसा र हामीले पनि उठाउँछौँ त्यो पैसा पनि फाइनल्ली त्यहीँ जान्छ, तर हामीबाट चाहिँ सिधै उता जाँदैन। अनि त्यसरी गर्ने। अब म्यान पावर कन्ट्रोल गर्दाखेरि चाहिँ उहाँको आवश्यक कति छ होइन, लाइकली सम्भवतः फिल्डको कमान्डरहरू हामी नै हुन्छौँ जो हामी हेर्न गएका थियौँ। अनि हामीले उहाँको रिक्वायर्ड चाहिँ धरानमा दिन्छौँ, अनि धरानले त्यो रिक्वायर्ड अनुसार चाहिँ उहाँ मान्छे पठाउनुहुन्छ। अब चेन्ज गर्दाखेरि चाहिँ होइन उहाँको मान्छे फर्किने अनि यताको चाहिँ जाने हुँदाखेरि चाहिँ बसलाई सट्टा पठाउने, झारिदिनुहुन्छ, नयाँ पुरानो टिमलाई टिपेर ल्याउनुहुन्छ। अनि हामीले फेरि
भनेपछि त्यहाँ जाने टिमलाई बसको व्यवस्था हुन्छ?
बसहरू हामीले व्यवस्था गर्छौँ, तर भाडाहरू चाहिँ उहाँहरूले आफैले तिर्नुपर्छ।
आफूले तिर्नु पर्यो। ए, बस चाहिँ रिजर्भ गरिन्छ, बसमा लाग्ने भाडा चाहिँ
हो, भाडा चाहिँ उहाँहरूले तिर्नुपर्ने हुन्छ। अनि सबै कन्ट्रोल धरानबाट गर्छ, तर मान्छे अब काठमाडौँबाट पनि जाने हुन्छ नि त।
काठमाडौँबाट हुन्छ।
सो ललितपुर जिल्लामा हामीले हेर्छौँ, हामीले बसहरू खोजिदिन्छौँ। सम्भवतः एक दिन झन्डै 2 दिनमा बेलुका पुगिन्छ यहाँबाट खलङ्गासम्म, त्यहाँबाट पारी तरेर इन्डियाबाट 1 घन्टाको बाटो इन्डियाबाट गयो नि भयो।
पुगिन्छ।
तर 70 रुपियाँ तिरेर गाडी चढेर जानुपर्छ त्यो ठाउँ।
इन्डियामा पनि त गाडी चढ्नु पर्छ। ए, त्यहाँबाट फेरि ए
त्यो चाहिँ सर्टकट बाटो हो, नत्र भने यता फेरि झन्डै 1 घन्टा एक दिनै लाग्छ फेरि त्यहाँ पुग्नु।
एक दिन जस्तो लाग्छ। ए
एक दिनको बाटो चाहिँ 1 घन्टामा क्रस हुन्छ कि इन्डियामा, त्यस्तो छ।
ए ए
अनि मान्छे चाहिँ पठाउँदाखेरि अब को को जाने इच्छुकहरू छ सबै हामीले नाम कलेक्ट गर्छौँ।
अँ
जस्तो अब काठमाडौँ भेलीबाट जाने टोलीले हामीलाई नाम टिकाइराख्ने, अनि सम्भवतः उनीहरू कहिलेतिर फ्री हुनुहुन्छ त्यो पनि लेखाइराख्ने। अनि त्यसपछि हामीले त्यो डेटमा चाहिँ तपाईँहरू ल आउनुहोस्, गाडी रेडी छ, लु जानुहोस् भनेर पठाइदिने।
ए
अनि त्यो नाम पनि हामीले फेरि धरानमा सबमिट गर्नेछौँ।
ए
धरानमा सबमिट भइसकेपछि उहाँहरूको टी सर्ट धरानबाट त्यहाँ पुग्छ, फेरि
ए
के अरे डुम्लिङ पुग्छ।
ए
सो उहाँहरू श्रमदाताको टी सर्ट नाम शुद्धको छापिने छ।
ए
अनि उहाँ खानु बस्नुको लागि चाहिँ हामी व्यवस्था गर्नेछौँ।
अँ खानु बस्नुको व्यवस्था चाहिँ कस्तो हुन्छ त्यहाँ?
अनि त्यो गाउँ सानो त्यहाँ ग्रुपमा हुन्छ खाने ठाउँ त अब होइन, सम्भवतः हाम्रै श्रमदाताहरूले नै पकाएर
पाल टाँगेर बस्ने हो?
पाल टाक्नु अलिकति सम्भावना छैन, किनभने नजिकै जङ्गलहरू छ।
ए, केमा बस्ने हो त त्यहाँ?
अनि त्यहाँ अहिलेसम्म हेर्दा लाइकली एउटा स्कुल पनि देखाएको छौँ हामीले हजुर।
स्कुल?
अनि वरिपरिको त गाउँको साथीहरूको घरमा पनि राख्न सकिन्छ होला भन्ने लागेको छ।
होइन, गाउँघरमा त कति पो आँट्ला र
तल्लो डुम्लिङ अनि माथिल्लो डुम्लिङ गरेर अट्ला, अनि कतिलाई त पाल पनि टाँगेर राख्नुपर्छ होला जस्तो लागेको छ हाम्रो अलिक के अरे नाटेको खण्डमा त्यस्तो पनि छ।
नआँटेको खण्डमा।
अब गएर हामीले फेरि एकचोटि त्यसको लागि म्यानेजमेन्ट गर्नुपर्छ।
ए, तपाईँहरू फेरि जानुहुन्छ त्यहाँ?
जान्छौँ हामी। काम सुरु हुनुभन्दा अगाडि, श्रमदाताहरू जानुभन्दा अगाडि 4-5 दिन अगाडि गएर सबै सेट गर्छौँ हामीले।
ए
कुन टिम कहाँ बस्ने होइन, लेडिज कता बस्ने, जेन्ट्स कता कुन साइडमा बस्ने, त्यहाँको रुल्स रेगुलेसन के हो सबै निकालेर चाहिँ त्यसरी गर्नेछौँ।
ए ए
अनि अहिले एउटा के पनि भने देश विदेशबाट श्रमदाताहरूले के अरे हाम्रो दाताहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरूको नाम चाहिँ यसपालि शिलालेखमा हुँदैन, तर जति दिएको होस् होइन, 10 रुपियाँ होस्, 10 रुपियाँभन्दा माथिको कुरा छ नि त होइन, 10 रुपियाँ होस् 5 रुपियाँ होस्, जति आएको छ उहाँहरूको रेकर्ड हामीले राख्नेछौँ।
ए हो,
अनि त्यो रेकर्ड चाहिँ हामीले फेरि क्युआर सिस्टममा हाल्नेवाला छौँ।
त्यो त तपाईँको के अरे स्मारिका एउटा किताब छपाए भइहाल्यो नि तपाईँको अभिलेख राख्नको निम्ति एउटा किताब होइन, एउटा किताब निकाल्न सकिन्छ नि त।
हो, त्यो पनि हो, त्यो पनि एउटा आइडिया हो, राम्रो आइडिया।
त्यो स्मारिका बनाउने अनि किताबमा सर होइन दाताहरूको नाम भनेर पारदर्शी भयो नि त त्यो त।
हो, त्यो पनि राम्रो कुरो हो, त्यो पनि हो, सोच्नुपर्छ। राम्रो आइडिया दिनुभयो तपाईँले त, म यो पनि कुरा राख्छु होइन।
हो हो हजुर।
अनि अर्को कुरो चाहिँ क्युआर सिस्टम।
किनभने तपाईँको स्मारिकामा राखिसके पछाडि होइन यहाँनिर पहिलो कुरो पारदर्शिताका कुरा आउँछ क्या।
हो
तपाईँको पुल बनाउने नाउँमा, हरेक एक अभियान चलाउने नाउँमा यहाँ थुप्रैले क्युआरको व्यापार गरिरहेको छ अहिले होइन, हरेकले क्युआर थापिरहेको छ। त्यो क्युआरमा आएको पैसा कतिको पारदर्शिता छ, सम्बन्धित ठाउँमा पुग्छ कि पुग्दैन भन्ने प्रश्न उठ्ने गर्छ कि यहाँनिर अहिले।
हो,
अनि तपाईँको के भने पछि स्मारिकामा आइसके पछाडि अनि त्यहाँ स्मारिका नाम आएन भने मैले फल्ना मार्फत यति पैसा पठाएको थिएँ मेरो नाम भन्छ, उसले बा कतै हिनामिना गर्यो कि तलमाथि गर्यो कि दायाँ बायाँ गर्यो कि सजिलो हुन्छ क्या।
मैले कुरा राख्नु। हो हो
तपाईँको त्यो प्रकाशित भएन भने, पारदर्शी भएन भने पछि तपाईँको मेरो पैसा पुग्यो पुगेन सबै ठाउँमा भन्ने उसलाई शङ्का हुन्छ नि त।
हो हो
त्यो कारणले स्मारिका बनिसके पछाडि पारदर्शी भयो। पछि स्मारिकामा सर नाम हेर्छ, मेरो नाममा आएन भने किन नाम आएन खोज्छ, आफैले खोज्छ नि त।
हो। अनि त्यो त यस्तो छ, त्यो नाम देख्नको लागि चाहिँ झन् सजिलो उपाय राख्दैछौँ हामीले। तर त्यो स्मारिका चाहिँ पछिसम्मको लागि एउटा रेकर्ड रहिरहन्छ होइन, फाइल बनाएर राख्नु एकदम राम्रो कुरो हो तपाईँको। त हामीले चाहिँ जस्तो विदेशतिर हुँदाखेरि घुम्दाखेरि पार्कमा चाहिँ क्युआर राखिदिइराखेको हुन्छ नि त, त्यो क्युआरलाई स्क्यान गर्दाखेरि त्यसको हिस्ट्री आउँछ।
हो हो
सेम त्यो ब्रिजमा चाहिँ के अरे हाम्रो क्युआर हुन्छ त्यहाँ, अनि त्यो क्युआरमा चाहिँ स्क्यान गरिसकेपछि कसले के के भूमिका खेल्योदेखि लिएर कहिले स्थापनादेखि लिएर अनि कसले कति डोनेसन दियो होइन, अनि श्रमदाताहरू को को आएको थियो, श्रमदाताको नाम सुद्धाको सबै त्यहाँ क्युआरभित्र देख्न पाइनेछ। अनि त्यो चाहिँ हामीले देश विदेशतिर त्यो क्युआर बनाइदिइसकेपछि सेयर गर्नु सकिन्छ।
हो हो
अनि सबै दाताहरूले उहाँहरूको नाम त्यहाँ सर्च गरेर कसलाई पैसा बुझाउनु भएको थियो, नाम छैन भने त खबरदार गरिहाल्नुहुन्छ, खोजिहाल्नुहुन्छ त्यहाँ।
हेर्छन् हेर्छन्, खोज्छन्, हो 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 ठिक छ।
हो, त्यो त आइहाल्छ।
स्मारिका पनि तपाईँको पार्टीको एउटा दस्तावेज पनि भयो, पछि लागि होइन पार्टी कार्यालयमा त्यो दस्तावेजीकरण भएर रहन्छ।
हो हो हो, त्यो रहन्छ।
भनेपछि अब त्यति धेरै पर जाँदैन, केही महिनामै काम सुरुवात हुने बुझ्यो है, जाँदैन होला है,
लाइकली महिना पनि जाँदैन होला, 2 हप्तादेखि 3 हप्तासम्ममा हामी कन्फर्म गरेर अगाडि बढ्छौँ, काम सुरुवात हुनसक्छ।
काम सुरुवात हुन सक्छ। हुन्छ सर, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुर। हस्, धन्यवाद, thank you.
हस् हस् हस्।